कति दिन बस्न सक्छन्, के गरेर बस्न सक्छन्? आइएलपी बनाएर लेबर गर्नु पाउँदैन, यो पक्का हो। अनि लेबर कार्ड बनाएर चाहिँ यहाँनिर चाहिँ विभिन्न पोका बोकेर हिँड्ने है, म बिजनेसम्यान हो भन्ने, आइएलपी बनाएर पनि भारी बोकेर गाउँ गाउँ घुम्ने, बजार बजार घुम्ने, अफिस अफिस घुम्ने। अफसरहरूले पनि याद गर्नुहोस् न, तपाईँहरूको एरियामा को पस्दैछ। आज हाम्रो यस्तो रेस्ट्रिक्टेड जग्गा, हामीले कुनै समयमा यस्तो जग्गा भेट्यौँ, भिजिलेन्स भन्ने सिक्किमको कस्तो ठाउँ हो, त्यहाँनिर चाहिँ दाईहरू धान बेच्दै, चामल बेच्दै, लुगा बेच्दै त्यहाँ बसिराख्नु भएको थियो। गलत हो। आइएलपी बनाएपछि त्यसको सही उपयोग होस्, यदि गलत कसैले उपयोग गर्दैछ भने त्यो माथि कारवाही होस् भन्ने हामी माग गर्दछौँ। र विशेष यो कसरी भोटर लिस्ट बनिएको छ होला त, कसरी ड्राइभिङ लाइसेन्स बनिएको छ होला त, उहाँहरूको पनि भेरिफाई हुनुपर्छ। जसको भोटर कार्ड मात्रै छ, चाहे इन्डियनै होस् न, उहाँको पनि भेरिफाई होस्, चाहे फरेनर छ भने त उसको त झन् त्यो भोटर कार्ड पनि हुनु पर्दैन, पाउँदैन। कसरी बनिएछ, कहाँबाट बनिएछ, यो गुरुजीहरूको पनि जाँच होस् भन्ने हामी माग राख्दैछौँ। अब किनभने तपाईँ हामीले हेर्नु भने मेजोरिटी चाहिँ कहाँको छ यहाँ गुरुजीहरूको भने नि बाहिरकोहरू छ। हाम्रो मान्छेहरू मात्रै हुनु भने नि यहाँ हामीले यो गान्तोकमा ट्याक्सी पाउनु बहुत साह्रो पर्थ्यो। त्यस्तो स्थिति गान्तोकमा मात्रै नभएर सारा सिक्किममा, किनभने हामीले पक्रेको छौँ, हामीले खुद पक्रेर मोटर भेहिकलमा धेरैवटा केस पनि हालेको छौँ। बाहिरको व्यक्तिलाई चाहिँ एएल इस्यु भएको हामीले अगाडिबाटै उजागर गरिसकेको छौँ र पक्रा पनि खाइसकेको छ। र सेक्रेटरीको सिग्नेचर चोर्ने मान्छे पनि हामीले पक्रेको छौँ। मान्छे पत्ता लागेको छ, कारवाही गर्नुहोस् मोटर भेहिकल डिपार्टमेन्ट। को हो त्यो तपाईँहरूलाई पनि याद छ, हामीलाई पनि थाहा भइसकेको छ, नाम उजागर गर्दिनँ। कारवाही गर्नुहोस्। जब 2021मा सेक्रेटरी साहबले उहाँको सिग्नेचर चोरिँदा उहाँलाई पक्रेर चाहिँ ट्रान्सफर मात्रै गरेको छ उहाँलाई। किन ट्रान्सफर गर्नुभयो उहाँले? उहाँले त्यति बेला एरेस्ट किन गराउनु भएन? अहिले 2024मा आएर फेरि हामी भेट्दैछौँ, उहाँले सिग्नेचर चोर्यो भन्छ। हामी माफ दिँदैनौँ, हामी दिन्थ्यौँ, तर उहाँले कतिवटा चोरेको छ, गरोस् न त सर, उसले खुलासा गर्नु पर्यो मैले पक्का चोरेको हो भनेर। हाम्रो अगाडि त आएर उहाँले भनिसक्यो मैले चोरेको थिएँ सिग्नेचर भन्दैछ। अब सिग्नेचर चोर्ने व्यक्तिलाई के कारवाही हुन्छ त्यो तपाईँहरू नै जान्नुहोस्, डिपार्टमेन्टले झट्टै एरेस्ट गराउनुहोस् त्यस्तो व्यक्तिलाई। यो तपाईँहरूलाई बिन्ती छ। अर्को विशेष कुरा यहाँ आउँदैछ है, अहिले जुन यो जस्तै तपाईँहरूलाई थाहा भएको कुरा हो, यो टेनेन्ट एक्टले गर्दाखेरि हामीले लेबर रेजिस्ट्रेसन, टेनेन्टको भेरिफिकेसन, यो सबै कुरा प्रत्येक अफिस, ब्याङ्कतिर भिडभाड हामी सधैँ देख्दै आएका छौँ, देखिरहेका छौँ। यो जब यो कानुन लागू हुनुपर्छ भन्ने सिक्किम सरकारद्वारा नोटिफिकेसन निस्क्यो र यसमा हामीले हेर्नुपर्ने कुरा के आउँछ भन्दाखेरि यो जुन तपाईँको गभर्मेन्ट इम्प्लोइज है, अनि स्टेट गभर्मेन्ट या सेन्ट्रल गभर्मेन्टलाई चाहिँ यस्तो कुनै जरुरी छैन भेरिफाई गर्नु भनेर चाहिँ 2008को है, 2008मा एउटा नोटिफिकेसन निस्केको छ है। 2008मा निस्क्यो, तर इम्प्लिमेन्ट चाहिँ 11 फेब्रुअरी 2009मा भएको थियो। त्यो नोटिफिकेसनको आधारमा भनिएको छ, SSC, COI, ration card, voter card हुनेले भेरिफिकेसन गर्नु पर्दैन भनिएको थियो। त्यसमा गभर्मेन्ट इम्प्लोइजहरू पनि इन्क्लुडिङ हुनुहुन्छ, जो सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट। तर त्यही कानुनलाई सर्वोपर गर्दै 2021मा पनि यही कुराको जानकारी भयो र अहिले 2024मा के कुरा आयो भन्दाखेरि 2024मा चाहिँ यसमा भोटर कार्ड हटाइएन जस्तै रासन कार्ड हटाइएको छ यहाँबाट। पक्का हटाउनु पर्थ्यो रासन कार्डले, किनभने यो भारतभरि एउटै रासन कार्ड चल्छ भनेर भारत सरकारको नियमले गर्दाखेरि रासन कार्ड हटाइयो भने भोटर कार्ड किन हटाइएन? आज सिक्किममा हेर्नु पर्दाखेरि यति बेसी इलिगल भोटरहरू छ। हेर्नुहोस्, सिक्किममा अहिले 1.5 लाखभन्दा बेसी चाहिँ इलिगल, कसैले मामालाई बाउ बनाएको छ, कसैले भेनालाई बाउ बनाएको छ र कसैको त केही छँदै छैन, उनीहरूको पनि भोटर लिस्टमा नाम समावेश छ। र हामी यो कसरी दाबीका साथ भन्न सक्छौँ भने हामीले विभिन्न सिक्किमको कन्स्टिट्युएन्सीमा गएर भोटहरू काटेका छौँ। यदि थिएन भने त हामीले भोट काट्न सक्ने थिएन होला आजसम्म। हामीले काट्यौँ, विभिन्न जग्गामा काटेका छौँ। हामीले मात्रै नभएर, हाम्रो सङ्गठनले मात्र नभएर प्रत्येक व्यक्ति व्यक्ति सिक्किमेले र अरू अरू सङ्गठनले पनि यो काम गरिरहेको छ। यो सबैमा जानकारी छ। र यो भोटर कार्डले किन पाउनु हुँदैन भन्ने विषय सबैको चर्चा आउँछ। भर्खरै मात्रमा हाम्रो डिजिपी साहबले एउटा वक्तव्य र प्रेसद्वारा नै यो कुराको जानकारी गराउनु भएको थियो। यसमा हामी विरोध भन्दैनौँ, हामी सजेसनको लागि हामी यो कुरा राख्दैछौँ। उहाँले भन्नुभएको छ, पर्चा हुनेले पनि पर्दैन भन्नुभएको छ। जब एसएससी सिओआई नै छैन भने उसको पर्चा कहाँबाट हुन्छ त? पर्चै हुँदैन उसको। त्यो पर्चाको कुरा हटाउनुपर्छ यसबाट। अनि भोटर कार्डको कुरा आएको छ।
भोटर कार्ड त अहिले सिलगढीमा गएर बनाउनुहुन्छ भने तपाईँ जसले पनि सिक्किमको छोडिदिनुहोस्, त्यहाँको भोटर कार्ड बनाउनुहुन्छ, भोलिको दिनमा यहाँनिर ट्रान्सफर गर्नुहुन्छ। यो चाहिँ बाँदरलाई लिस्नु लगाएको जस्तो हुनेछ। किन भन्दैछु यो कुरा म भने, जब 2014 है, 2014मा जब भोटर कार्ड कति बढ्यो भने 9देखि 14को हेर्दाखेरि तपाईँको लगभग 75,000, 73,000 लगभग भोट बढेको थियो। र त्यसै गरी 2019मा 14देखि 19को बिचमा 63,000 कति भोट बढेको छ र 2024मा घटेको छ लगभग 27-28 हजार, सायद सही होला है। अब यो कानुन लागू भयो भने ब्याङ्कमा गएर बियर काट्ने होइन, लाइन लाग्दैन कोही पनि, भोटर लिस्ट सिधा सार्छ यहाँ। त्यति बेला बाहिरको व्यक्तिहरूलाई चाहिँ यो बाँदरलाई लिस्नु लगाएको जस्तो हुन्छ। यो बिन्ती छ सिक्किम सरकारलाई, सम्बन्धित निकायलाई, भोटर कार्ड मात्र हुनेको भेरिफाई गर्नुपर्छ। आज विदेशी नागरिकहरूको हामी भोटर कार्ड हामीले भेटेको छौँ, हामीले धेरै क्यान्सल गरेको छौँ। यो हाम्रोमा पुख्ता सबुत छ, चाहिन्छ भने जसलाई चाहिन्छ भन्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी दिन्छौँ, हामीले क्यान्सल गराएको छौँ। जब हियरिङ हुन्छ, तपाईँको के छ डकुमेन्ट्स भन्दा म त स्कुल पढेको सर्टिफिकेट छ भनेर देखाउँछ। के स्कुल सर्टिफिकेटले भोटर कार्ड बनिन्छ? बनिँदैन नि त। र यसै विषयमा कुरा गर्दा गर्दै मलाई एउटा कुरा झसङ्ग याद आयो। 2021मा रम्फू एसडिएम अफिसमा म वेस्ट पाङ्ग्देङ कन्स्टिट्युएन्सीबाटै बिलङ गरेको हुनाले एउटा कुरा जानकारी। सबै सिक्किमेहरूलाई नमस्कार गर्दै हाम्रो विशेष कुराहरू हजुरहरू समक्ष हामी राख्न चाहन्छौँ। विशेष गरी हालैमा सिक्किम सरकारद्वारा टेनेन्ट एक्ट 2008 र Labour Registration Act 2021 implement गरिदिएकोमा सिक्किम सरकारप्रति हामी हाम्रो सङ्गठन र सिक्किमेको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र यो इम्प्लिमेन्ट गर्दाखेरि, काम गर्दाखेरि सबै कुरामा केही कमजोरी पनि आउँछ, केही कन्फ्युजन आउँछ। यो हामीले मात्र नदेखेर सारा सिक्किमेहरूले हामी धेरै सालदेखि यही कुरा होस् होस् भनेर हामी कुरा गर्दै आएको थियौँ। र अहिले सिक्किमेहरूले नै हामीलाई फोन मार्फत कतिले भेटेर हामीलाई यो कुरा भएन, त्यो भएन, यस्तो नहुनु पर्थ्यो भन्ने कुराहरू हामीमाझ जानकारी आएको हुँदा यही कुरालाई हामी अगाडि समावेश गर्नेछौँ। र हाम्रो प्रेस कन्फरेन्स दुई भागमा जानेछ, जो चाहिँ हामी यसै विषयमा एउटा पहिलो भागलाई भन्नेछौँ भने दोस्रो भागमा हामीले दैनिक गर्दै गरेका कामहरू यसलाई पनि हामी सबै सिक्किमेहरूको समक्ष पुर्याउनेछौँ। र अन्तिममा हाम्रो जेनरल सेक्रेटरी म्याडमद्वारा पनि केही कुराहरू राखिनेछ। सर्वप्रथम म आफ्नो कुराहरू राख्न चाहन्छु।